पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर चर्चा परिचर्चा कुराकानी गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी विशेष गरी भगवान सन्तानेश्वर महादेव मन्दिर र भगवान सन्तानेश्वरको बारेमा केन्द्रित रहेर चाहिँ हामी आज कुराकानी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भगवान सन्तानेश्वरको धार्मिक महत्त्व, ऐतिहासिक यसको पर्यटकीय, यो स्थलको पर्यटकीय महत्त्व लगायतका विभिन्न हामीले यसको आयामहरूमा केन्द्रित रहेर आजको कुराकानी गर्न गइरहेका छौँ। र आजको कुराकानीका लागि हामीसँग हुनुहुन्छ विनोद खड्काजी। उहाँ चाहिँ श्री सन्तानेश्वर महादेव संरक्षण सम्वर्धन सेवा सङ्घको अध्यक्ष हुनुहुन्छ र पेसाले उहाँ इन्जिनियर पनि हुनुहुन्छ। हामी यसका सन्तानेश्वर महादेव मन्दिर र भगवान सन्तानेश्वर र त्यसका स्थलहरूको विभिन्न आयामहरूमा, विभिन्न पेरिफेरीमा केन्द्रित रहेर हामीले आजको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार हजुर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, जय शम्भु।
सर्वप्रथम त हामी यो सन्तानेश्वर महादेवको धार्मिक महत्त्व के रहिआएको छ, किनभने अहिले श्रावण महिना चलिरहेको छ होइन, विभिन्न शिवालयहरूमा भक्तजनहरूको विशेष एउटा चहलपहल उपस्थिति पनि देख्न सकिन्छ। यद्यपि कोरोना महामारी त व्याप्त नै छ, तथापि मानिसहरूले आफ्नो आस्था प्रकट गर्दै विभिन्न शिवालयहरूमा, किनभने भगवान शिवको प्रिय महिना भनेर मानिन्छ श्रावण महिनालाई, र उहाँहरू पुग्नुहुन्छ र विभिन्न शिवालयहरूको आफ्नै उत्पत्तिको कथा प्रसङ्गहरू रहेको छ, त्यसको आफ्नै विशेषताहरू रहेको छ र यो भगवान सन्तानेश्वरको उत्पत्तिको कस्तो खालको कथा किंवदन्तीहरू छ, यसको कुन कुन चाहिँ धार्मिक ग्रन्थहरूमा कसरी वर्णन गरिएको छ, सर्वप्रथम हामी यो जान्न चाहन्छौँ।
हजुर सबै दर्शक वृन्दलाई सन्तानेश्वर महादेव संरक्षण सम्वर्धन सेवा सङ्घको तर्फबाट यहाँहरूलाई जय शम्भु भन्न चाहन्छु र हार्दिक नमन पनि गर्दछु। र सन्तानेश्वर महादेव मन्दिरको बारेमा कुरा गर्नुपर्दा श्री स्वस्थानी परमेश्वरी व्रतकथाको 10औं अध्यायमा के लेखिएको छ भने, जब सतीदेवीले आफ्नो देह त्याग्नुभयो त्यस समयमा महादेवले सतीदेवीको जुन शरीर, मृत शरीर बोकेर हिँड्दाखेरि विभिन्न पीठहरूमा हिँड्दाखेरि यस पावन भूमिमा सतीदेवीको उपल्लो ओठ पतन भएको र उपल्लो ओठ पतन भइसकेपछि यस ठाउँमा श्री सन्तानेश्वर महादेव आफ्ना अर्धाङ्गिनी पार्वती, भगवती माता पार्वतीसँग विराजमान हुनुभएको भन्ने श्री स्वस्थानी व्रतकथाको 10औं अध्यायमा लेखिएको छ। र यो यहाँहरूले आदरणीय भक्तजन दर्शकवृन्दले यो स्वस्थानी व्रतकथाको 10औं अध्यायमा पाउन सक्नुहुनेछ भने अब यो सन्तानेश्वर महादेव को आफ्नै महिमा छ। सन्तानेश्वर महादेव सन्तान भएका निसन्तान दम्पतिलाई सन्तान दिनुहुने, वरदान दिनुहुने, भएका सन्तानहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र उहाँलाई वरदान दिनुहुने यस्ता देवादेव महादेव यस कैलाश पर्वतमा विराजमान हुनुहुन्छ। र अर्को कुरा के छ भने यहाँका धार्मिक गुरुहरूबाट, विभिन्न धर्म ग्रन्थहरूबाट मा लेखिएको कुरा गुरुहरूबाट हामीलाई जानकारी भएअनुसार भगवान श्रीकृष्णको सन्तान नहुँदाखेरि यस पावन भूमिमा आएर सन्तानेश्वर महादेवको पूजा आजा गरेर रुद्राभिषेक गरिसकेपछि उहाँको सन्तान भएको भन्ने हामीलाई गुरुहरूबाट जानकारी भएको छ र विभिन्न धर्म ग्रन्थमा लेखिएको छ भन्ने उहाँले हामीलाई जानकारी गराउनु भएको छ। त्यसैले सन्तानहरूको रक्षा गर्ने, भएका सन्तानहरूको चाहिँ नि सुस्वास्थ्य र दीर्घायुको वरदान दिनुहुने र नभए जो निसन्तान दम्पति छन् उनीहरूले यहाँ आएर पूजाआजा गरिसकेपछि सन्तानको वरदान दिनुहुने यस्ता देवादेव भगवानको नाम श्री सन्तानेश्वर महादेव रहेको गुरुहरूबाट जानकारी हामीलाई प्राप्त भएको छ।
जस्तै अब यहाँले भन्नुभयो निसन्तान दम्पतिहरूलाई चाहिँ यहाँ आएर दर्शन गरेमा, पूजा गरेमा सन्तान प्राप्त हुने जुन भन्नुभयो, यो चाहिँ यहाँ आएर त्यहाँनिर मान्छेले यसलाई अवलम्बन गरेको अथवा पूजा गरे पश्चात उहाँलाई सन्तान भएको त्यस्तो खालको घटनाहरू पनि छ कि?
हो, धेरै प्रमाण छ, हामीसँग रेकर्ड पनि छ। त्यस्ता दम्पतिहरू आएर यहाँ आइसकेपछि पूजाआजा गरिसकेपछि सन्तान प्राप्त भएको भन्ने धेरै रेकर्ड छ र उहाँहरूले त्यो खुसियालीमा सन्तानेश्वर महादेव मन्दिर परिसरको भौतिक संरचना बनाउनको लागि, त्यस परिसरलाई संरक्षण सम्वर्धन गर्नको लागि हामीलाई दान द्रव्यहरू प्रदान गर्नुभएको छ। एउटा कुरा यहाँलाई जोडिहालौँ, झापाको एकजना जयनारायण ढुङ्गाना समाजसेवी पनि हुनुहुँदो रहेछ उहाँ, र उहाँ चाहिँ उद्योगपति टी स्टेटको मालिक पनि हुनुहुँदो रहेछ। करिब यो चाहिँ नि यो कुरा 2073 सालको कुरा हो। उहाँको माइली छोरीको सन्तान नभएको करिब करिब 11-12 वर्ष भएको रहेछ र उहाँले यस्ता ठाउँहरूमा जहाँ जहाँ चाहिँ नि यस्ता कुराहरू सुन्नुहुन्छ त्यो त्यो ठाउँमा गएर पूजाआजा गर्ने र सन्तानको याचना पनि गर्नुभएको रहेछ, आफ्नो छोरीको सन्तानको याचना गर्नुभएको रहेछ। त्यस समयपछि सन्तानेश्वर महादेव मन्दिरमा उहाँ यही कुरा सुन्नुभयो र उहाँ आइसकेपछि आएर करिब करिब 1.5-2 वर्ष अगाडि आएर यहाँ रुद्राभिषेक गर्नुभयो, पूजाआजा गर्नुभयो। त्यो त हामीलाई जानकारी भएन, भक्तजनहरू यसरी नै आउनुहुन्थ्यो। र त्यसपछि उहाँ चाहिँ नि आइसकेपछि पूजाआजा गरिसकेपछि उहाँको नाति जन्मेको भनेर 2073 सालमा उहाँ आएर हामीलाई 50,000 नगद रुपियाँ दिएर सन्तानेश्वर महादेव मन्दिरमा के आवश्यक छ त्यो गर्नुहोला भनेर हामी सेवा सङ्घलाई उहाँले दिनुभएको यस्ता घटना छ। जस्तो गजुर एउटा सिँगै व्यक्तिले, एकजना व्यक्तिले यो मन्दिरको गजुरको लागि दान गर्नुभएको छ। त्यस्तै गरेर यहाँ चाहिँ नि करिब करिब 1 किलो चाँदीको झलरी, जुन चाहिँ नि झलरी भन्छौँ, जलरी भन्छ के अरे त्यसलाई, त्यो जुन जलहरू चढाउने भगवान सन्तानेश्वर महादेवलाई, त्यो हामीलाई उहाँको पुत्र लाभ भएको हुनाले हामीलाई उहाँले प्रदान गर्नुभएको छ भने करिब 1 वर्ष अगाडि मात्र अमेरिकामा बाटै उहाँले रुद्राभिषेक गरेर भगवान सन्तानेश्वरलाई सम्झिसकेपछि छोरा प्राप्त भएको एकजना गौतमले हामीलाई अमेरिकन $1000 चाहिँ हामीलाई करिब 1 वर्ष अगाडि दिनुभएको, दान गर्नुभएको यस्ता धेरै घटनाहरू छन्। तपाईँले त्यो ठाउँमा आउँदाखेरि पनि देख्नुहुन्छ, मेरो मनोकाङ्क्षा पुरा भयो, मेरो सन्तान सही मार्गतिर हिँड्न थाले, यहाँ आएर पूजाआजा गरिसकेपछि मेरो सन्तान सही मार्गमा हिँड्न थालेको, अर्थात् निसन्तान दम्पतिहरूले सन्तान प्राप्त भएको भनेर धेरै चाहिँ त्यो सन्तानेश्वर महादेव परिसरमा धेरै भक्तहरूले दानहरू गर्नुभएको हामीले रेकर्डमा राखेका छौँ।
जस्तो अब त्यहाँ आइसके पछाडि एउटा दर्शन गरेर मात्रै हुन्छ कि त्यसको पूजाको कुनै विधानहरू छ, यो पूजा गऱ्यो भने अथवा चाहिँ जस्तै भगवान्सँग महादेवसँग सम्बन्धित भनेको रुद्राभिषेक रुद्रीहरू नै हुन्छन् होइन, त्यसको कुनै यो चाहिँ गर्दाखेरि हुन्छ भन्ने छ कि सामान्य दर्शनले मात्रै पनि हुने गर्छ?
मुख्यतया त यस्तो हुनुपर्छ, अब हामीलाई भगवान्ले चाहिँ नि दिनुहुन्छ भनेर तपाईँलाई चाहिँ नि यो चिजको अभाव रहेछ ल लाउनुहोस् भनेर खल्तीमा हाल्ने त होइन, तर पहिलो कुरा चाहिँ नि भगवान्प्रति आस्था र विश्वास भित्री मनबाट हुनु पर्यो। त्यसपछि के गर्नु पर्यो भने यो भगवान शिव चाहिँ नि आशुतोष, अर्थात् उहाँलाई जे चढाए पनि भित्र दिलसे चढायो भने उहाँ खुसी हुनुहुन्छ भन्ने विभिन्न ग्रन्थहरूमा चाहिँ नि अर्थात् गुरुहरूले जानकारी गराउनु भएको छ। अब मुख्यतया जो चाहिँ नि भक्तजनहरू यहीँ हुनुहुन्छ, यहाँ यो स्थानमा आउन सक्नुहुन्छ, यो सन्तानेश्वर महादेव मन्दिरमा आउन सक्नुहुन्छ, उहाँले गुरुहरूबाट चाहिँ नि रुद्राभिषेक गराउने, पूजा गराउने, यो त मुख्यतः भयो। मैले अघि नै एउटा कुरा यहाँलाई जोडेँ, जो अमेरिकामा बस्नुभएको थियो 8-10 वर्षसम्म उहाँको सन्तान भएन र उहाँले नै त्यहाँबाट यहाँका गुरुलाई फोन गरेर कुरा गर्नुभयो, मेरो चाहिँ यस्तो यस्तो हो, यहाँ गुरु त्यहीँबाट चाहिँ नि मेरो पूजाआजा गराइदिनु पर्यो मेरो नामबाट र सन्तान प्राप्तिको लागि याचना गरिदिनु पर्यो भनेर उहाँलाई चाहिँ नि कुरा गरिसकेपछि गुरुले त्यहाँको मूल पुजारीले सोही अनुसार त्यहाँ पूजाआजा गरिसकेपछि सन्तान प्राप्त भएपछि उहाँले चाहिँ नि करिब 1 वर्ष अगाडि हामीलाई $1000 चाहिँ पठाइदिनु भएको थियो। र मैले यहाँ जोड्न खोजेको के भने त्यहीँ आएर पूजाआजा गरेपछि पनि सन्तान नहुन पनि सक्छन्, तर भित्र आत्मादेखि हो यो चाहिँ नि हो नै, मैले चाहिँ नि वास्तवमा भगवान्सँग चाहिँ नि याचनै गर्नुपर्छ भन्ने मनोकांक्षा भित्री मनबाट गऱ्यो भने चाहिँ यो प्राप्त हुन्छ। विशेष त रुद्राभिषेक र पूजाआजा गर्ने विधि छ र हामी त्यहाँ आएपछि भक्तजनहरूले त्यही नै गर्नुहुन्छ।
जस्तै मनदेखि नै श्रद्धा, भक्ति अनि विश्वासको साथमा भगवानमा समर्पित भएर भगवानमा विश्वास गरेर चाहिँ उहाँले मलाई गर्नुहुन्छ भनेर आफ्नो आस्था प्रकट गरेको खण्डमा चाहिँ मान्छेले टाढा बसेर पनि भगवानसँग एउटा सम्बन्ध कायम गर्न सक्छ र आफूले चिताएको कामनाहरू पुरा गर्न सक्छन् भनेर यहाँको आशय सायद त्यही नै होला होइन। र यहाँले भनेको अनुसार चाहिँ भगवानलाई चाहिँ सच्चा मनले आफ्नो अन्तर्मनको एउटा आर्तनाद चाहिँ भगवानलाई सुनाउन सक्नु पर्यो होइन। भगवानसँग चाहिँ एउटा कनेक्सन, सम्बन्ध जोडिसके पछाडि चाहिँ भगवानले पुरा गर्नुहुन्छ भनेर यहाँको त्यो खालको भनाइ अथवा मान्यता यहाँले जुन व्यक्त गर्नुभयो होइन। अनि जस्तै अब यो भगवान सन्तानेश्वर महादेवको एउटा के भन्छ उहाँको विशेषता भनौँ, उहाँको कृपा आशीर्वादको त हामीले कुरा गऱ्यौँ। र यो मन्दिर जुन एउटा कैलाश पर्वत जुन यहाँले भनिरहनु भएको छ होइन, यो कैलाश पर्वत अथवा चाहिँ यसको भौगोलिक अवस्था, यसको भौगोलिक स्थितिहरूको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, अब सन्तानेश्वर महादेव मन्दिर नेपालको ललितपुर जिल्लाको गोदावरी नगरपालिका स्थित 13 नम्बर वडा झरुवा राशीमा पर्छ। र यो यहाँलाई जानकारी गरौँ, लगनखेल, ललितपुरको लगनखेल केन्द्रबिन्दु हो र यो ठाउँबाट करिब 7 किलोमिटर दक्षिण पूर्वमा पर्छ। र यहाँ आउनको लागि भक्तजनहरूलाई धेरै बाटोहरू छ। तपाईँहरू लगनखेलबाट सातदोबाट हुँदै गोदावरी जानु आउनुभयो भने तपाईँहरू ठाउँबाट पनि त्यहाँ सन्तानेश्वर आउन सक्नुहुन्छ। बाँडेगाउँबाट भट्टराई आश्रम हुँदै पनि त्यो ठाउँबाट आउन सक्नुहुन्छ। गोदावरीबाट चाहिँ नि किटिनी टौखेलबाट गोदावरी रिसोर्ट हुँदै पनि आउन सक्नुहुन्छ। यताबाट तपाईँ सुनाकोठी, बजरबारै, चापागाउँ बजरबारै हुँदै तपाईँ यता बजरबारै हुँदै पनि आउन सक्नुहुन्छ। त्यस्तै गरेर यो सातदोबाटबाट तपाईँ सुमेरु हस्पिटल, जेम्स स्कुल हुँदै नागदा, धापाखेलको नागदा हुँदै तपाईँ यता सन्तानेश्वर महादेव मन्दिर आउन सक्नुहुन्छ। यो सन्तानेश्वर महादेव मन्दिर आउने धेरै चाहिने मार्गहरू छन्, प्रवेश मार्गहरू छन्। र अर्को कुरो यसको भौगोलिक कुरा यहाँलाई भन्नुपर्दा सन्तानेश्वर महादेव मन्दिर जहाँ अवस्थित छ त्यो समुद्र सतहबाट 1507 मिटरको उचाइमा रहेको छ। र यो पर्वतलाई हामीले कैलाश पर्वत भन्ने गरेका छौँ र नेपाल सरकारको आँकडा अनुसार यो कैलाश पर्वत 150 रोपनी जग्गा, यसको 150 रोपनी जग्गा छ। र यो साँच्चीकै एउटा भ्यू टावर अवलोकन केन्द्र छ। अरू ठाउँमा चाहिँ नि विभिन्न भौतिक संरचनाहरू, मानव निर्मित संरचनाहरू बनाउँछन् र त्यो दृश्य अवलोकन केन्द्र भ्यू टावर बनाउँछन् भने यो आफैमा चाहिँ नि एउटा भ्यू टावरको रूपमा प्राकृतिले हामीलाई एउटा भ्यू टावर दिएको छ। र यो कैलाश पर्वतलाई अझ धार्मिक रूपमा अझ अचम्म लाग्दो के छ भने यो आफैमा शिवलिङ्गमय छ। शिवलिङ्ग चाहिँ कस्तो हुन्छ भने दक्षिणपट्टि फुकेको र उत्तरतिर खुम्चिँदै गएको हुन्छ यसका पिठीका। र सन्तानेश्वर महादेव मन्दिरको यो कैलाश पर्वत रहेको स्थान चाहिँ कस्तो छ भने दक्षिणपट्टि श्री सन्तानेश्वर महादेव मन्दिरको दुई तले तामाको छानो साह्रै कलात्मक यो चाहिँ मन्दिर रहेको छ, जहाँ चाहिँ नि त्यसका आँगन फुकेको छ र यो उत्तरतिर साँगुरिँदै गएको छ र यो साँगुरिँदै गएको भागमा चाहिँ नि महाकाल भैरव मन्दिर भर्खरै यो निर्माण भएको छ। यहाँलाई जानकारी गरौँ, यो 2078 सालको यो श्रावणको चौथो सोमबार 25 गते सोमबार गुरुहरूबाट भर्खरै हामीले यो साइट निकालेका छौँ। 11:45 बजेदेखि 1 बजेभित्रमा तपाईँहरूले यो गजुर स्थापना गर्न सक्नुहुन्छ भनेर गुरुहरूले हामीलाई साइट दिनुभएको छ र हामीले यहाँ 11:45 बजे हामीले एउटा निर्णय गरेका छौँ। यो सेवा सङ्घले 11:45 बजे यो महाकाल भैरवको मन्दिरमा चाहिँ नि गजुर राख्ने यहाँ दर्शकवृन्दलाई मैले जानकारी गराएँ। र यो जुन यो कैलाश पर्वत छ 150 रोपनी जुन जग्गा छ यो साह्रै विविध खालको हावापानी पाउने छ, जहाँ चाहिँ नि हामीले विभिन्न किसिमका बोट बिरुवाहरू वनस्पति लगाएका छौँ, जहाँ जडीबुटीदेखि लिएर फलफुलका बिरुवाहरू, रुखहरू हामीले त्यहाँ चाहिँ त्यो ठाउँमा लगाउनलाई हामीले 2069 सालदेखि यो चाहिँ नि एउटा गुरु योजना अनुसार 2069 सालदेखि हामीले लगाउँदै आएका छौँ। त्यो किन भन्दाखेरि यो 150 रोपनी जग्गामा हामीले यो फलफुलका बोटहरू, जडीबुटीका बोटहरू लगाउँदाखेरि एउटा त यो विश्वको वातावरणलाई नै यसले चाहिने सहयोग पुग्छ भन्ने एउटा मान्यता रह्यो भने, दोस्रो चाहिने यहाँ यो धार्मिक आस्था, जस्तै हामीले यो तेस्रो सोमबार हामीले बेलको बिरुवाहरू लगायौँ। 2077 सालमा हामीले 108 रुद्राक्षको बिरुवा लगायौँ। हामीले अब आउने वर्ष चाहिँ नि श्रीखण्डको बिरुवा लगाउने सोच बनाएका छौँ। त्यस्तै गरेर अमलाका बिरुवा लगाएका छौँ, बरपिपलका बिरुवा लगाएका छौँ। यस्ता विभिन्न किसिमका यो धार्मिक जुन चाहिँ नि त्यो स्थानमा त्यो परिवेशमा हुर्कन सक्छन् र हुर्केर फल दिइसकेका बिरुवाहरूलाई हामीले यसरी त्यहाँ लगाएका छौँ। जसले गर्दाखेरि के हुन्छ भने यो बिरुवाले एउटा वातावरण पनि संरक्षण गरोस्, दोस्रो कुरो त्यसको चाहिने आयस्रोतबाट त्यो मन्दिरको संरक्षण सम्वर्धन गर्न त्यहाँको चाहिने दैनिक खर्चहरूको लागि सहयोग पुगोस् भन्ने हेतुले हामीले 2069 सालमा एउटा गुरु योजना बनाएको छौँ र त्यही गुरु योजना अनुसार त्यहाँका पनि त्यस्ता काम भएको छ। र यसको जुन भौगोलिक अवस्था कस्तो छ भने यो तल फेदीमा करिब यसको फेदी 1 किलोमिटरको छ, करिब करिब 1 किलोमिटर फेदी छ र यो बिस्तारै साँगुरिँदै 111 मिटर त्यो फेदीबाट 111 मिटर उचाइमा छ र 111 मिटर उचाइ उक्लनको लागि हामीले 366वटा खुड्किला त्यहाँ त्यस मन्दिरमा पुग्नको लागि पश्चिमबाट प्रवेशद्वार छ, त्यस्तै गरेर करिब उत्तरबाट प्रवेशद्वार छ, त्यस्तै गरेर पूर्वबाट प्रवेशद्वार छ। र कुरा के छ भने यसका किंवदन्ती चाहिँ नि करिब करिब पूर्वबाट चाहिँ नि पूर्वतिर चाहिँ नि एउटा कुवा पनि छ, त्यो अहिले मासिएको छैन। त्यो कुवामा चाहिँ नि हाम्रा पूर्वज अग्रजहरूले के भन्नु हामीलाई के जानकारी गराउनु भएको थियो भने महादेव चाहिँ नि बेलुका अर्थात् स्नान गर्नको लागि त्यो कुवामा जानुहुन्थ्यो भन्ने पनि हामीलाई किंवदन्ती छ र हाम्रो अभिलेखमा पनि त्यस्तो छ। यहाँलाई मैले नयाँ कुरा पनि जानकारी गराएँ। यसरी त्यो माथि आउनको लागि तीनतिरबाट सिँढी छ र त्यो त्यहाँ माथि पुग्नलाई 366वटा खुड्किला छ। त्यो खुड्किला 366वटा खुड्किला पार गरेर हामी तल फेदीबाट माथि मन्दिरको आँगनसम्म पुग्न सक्छौँ। र जहाँ चाहिँ नि 366वटा खुड्किला किन त भनेर यहाँलाई मैले जानकारी गराउनुपर्छ। र मानव जातिले जानेर नजानेर कुनै पनि समयमा केही भुल गर्न सक्छ। मान्छेले सकेसम्म जानेर त भुल गर्दैन, तर काम गर्दा गर्दै पनि अन्जानमा पनि भुल हुन्छ। त्यस्ता अन्जानमा भुल हुन भए जुन हुन्छ त्यस्तो अवस्थामा चाहिँ नि भगवान सन्तानेश्वर महादेवको वर्षमा एकचोटि मात्र दर्शन गर्न आउँदाखेरि माथि चाहिँ नि मन्दिरसम्म उक्लिँदाखेरि 366वटा खुड्किला उक्लेर आउनुपर्ने हुन्छ। त 366वटा खुड्किला उक्लेर आउँदाखेरि त्यो आफूले जानी नजानीको गरेको दोष चाहिँ नि त्यो निराकरण हुन्छ भन्ने त्यहाँको एउटा धार्मिक कथन छ। त्यो भएको कारणले त्यसको 366वटा खुड्किला भएको एउटा यहाँलाई मैले जानकारी गराएँ। यसरी सन्तानेश्वर महादेव मन्दिरको भौगोलिक परिचय यस्तो रहेको मैले जानकारी गराएँ।
जस्तै यहाँ त्यहाँ रहेको महाङ्काल भैरवको पनि एउटा आफ्नै कथाहरू पनि पाइन्छ होइन? त्यहाँ चाहिँ पहिला यस्तो भोज भतेरहरू गर्दाखेरिको चाहिँ भाँडाकुँडासँग सम्बन्धित यसको कुरा छ, अनि यसको बारेमा पनि विस्तृत जानकारी गराइदिनुहोस् न, वास्तवमा कुरा के हो यो?
हो, अब यसको चाहिँ हामीले यसको हाम्रो जुन अहिले जेनेरेसनमा त यो त हामीले देख्न पाएको त होइनौँ, तर हाम्रा अग्रजहरूले अर्थात् हाम्रा हजुरबुवा जिजुबुवाहरूकोले हामीलाई जानकारी गराए अनुसार अब सन्तानेश्वर महादेव मन्दिरको यहाँले भने जस्तो उत्तरपट्टि महाकाल भैरवको अहिले पनि तपाईँहरू यो जुन मैले बोलिरहेको आदरणीय दर्शकवृन्दले सुनिरहनु भएको छ भने तपाईँहरू सन्तानेश्वर महादेव मन्दिरमा आउनुभयो भने त्यो ठाउँतिर गएर तपाईँहरूले यो एउटा प्र्याक्टिकल एउटा प्रयोग पनि गर्न सक्नुहुन्छ। महाकाल भैरवको छेउछाउमा गएर तपाईँले यसो ढाकढाक ढुकढुक हातले अर्थात् खुट्टाले तपाईँले अलिकति त्यहाँ दबाब दिनुभयो भने त्यहाँ चाहिने भाँडाको आवाजहरू आउँछ।
चाहिँ एकदम अहिले पनि आउँछ, यहाँलाई मैले जानकारी गराएँ। र हाम्रा अग्रजहरूले हामीले के बताइरहनु भएको छ भने पहिला पहिला बिहे व्रतबन्ध हुँदा अर्थात् त्यस ठाउँमा चाहिँ त्यस गाउँ वरिपरि त्यो हामी झररासी गाउँ, पहिला त झररासी अहिले नगर भयो, झररासी गाउँ वरिपरि चाहिँ नि अरू गाउँहरूमा पनि बिहे व्रतबन्ध हुँदाखेरि ठुला भाँडाहरू चाहियो भने त्यहाँ गएर भगवान्सँग चाहिँ प्रार्थना गर्ने, पूजाआजा गर्ने र मलाई यो सामान चाहिन्छ भनेर चाहिँ नि याचना गरिसकेपछि त्यो भोलिपल्ट बिहान चाहिँ त्यो ठाउँमा आइरहेको हुन्थ्यो। अनि त्यो आफूले प्रयोग गरिसकेपछि त्यसलाई त्यो आफूले अब 2-4 दिन लगेर घरमा लगेर प्रयोग गरिसकेपछि त्यो सामान चाहिँ नि अनि फेरि सफा सुग्घर गरेर त्यही ठाउँमा लिएर आएर राखिदिएपछि भोलिपल्ट अलप भएको हुन्थ्यो भनेर हाम्रा अग्रजहरूले हामीलाई त्यसरी भन्नुभएको छ। तर हामीले चाहिँ देखेको होइन र अहिले त्यसको चाहिँ नि ए हो कि भनेर हामीले चाहिँ नि अनि किन त त्यस्तो भन्नुभएको त भनेर भन्दाखेरि यो चाहिँ नि एउटाले त्यो भाँडा लग्यो, अलिकति फटाइ गर्यो, सफा गरेन, त्यो त्यसरी लगिदिँदाखेरि यो अलप भएको हो भनेर उहाँले हामीलाई जानकारी गराउनु भयो। नपत्याए त्यहाँ गइसकेपछि यस्तो यस्तो ठाउँमा गएर तैँले अलिकति चाहिने मुर्खीले अलिकति ढ्याङ्ने घाँने गऱ्यो, त्यो भाँडाको आवाज आउँछ भनेर हेर भनेर हामीलाई भन्दाखेरि हामीले गएर त्यस्तै गर्दाखेरि त्यहाँ भाँडाका आवाजहरू आउने गर्छन्। अब त्यो कुरामा चाहिँ नि त्यो ठ्याक्कै हामीले के भन्नु सकेका छैनौँ भने त्यो त्यहाँ भगवान्ले दिएको पनि हामीले देखाएको छैनौँ, अलप भएको पनि देखाएको छैनौँ, तर उहाँले जे भनेर भन्नुभएको छ त्यो कुरा चाहिँ हुबहु मिलेको जस्तो देखिन्छ त्यहाँ। त्यसैले हामीले त्यसलाई विश्वास गरेका हौँ।
त्यसै भए अहिलेसम्म यहाँले त्यो परिसरमा चाहिँ कति जातजातिको बोट बिरुवाहरू र कति सङ्ख्यामा चाहिँ रहेका छन् होइन, त्यसको अवस्था चाहिँ कस्तो छ अहिले, हुर्किरहेको अवस्था छ कि अहिले त्यो हाम्रो एउटा ऊ पनि छ कि वृक्षारोपण गर्दै जान्छौँ, पछि त्यो वृक्ष चाहिँ त्यत्तिकै कुनै कुनै मरिरहेको अवस्था पनि हुन्छ होइन, सोचेको जस्तो परिणाम पनि त्यहाँ प्राप्त हुँदैन। यहाँको कस्तो अवस्था छ यहाँको त्यस क्षेत्रको?
यहाँलाई एउटा हामीले जानकारी गरौँ, म पेसाले इन्जिनियर हुँ र 2068 साल असार 32 गते मेरो नेतृत्वमा 11 जनाको चाहिँ नि कार्य समिति, सेवा सङ्घको एउटा कार्य समिति गठन भयो र हामीले असार 32 गते हामीले पहिलो मिटिङ के गर्यौँ भने हामीले यो क्षेत्र धुम्रपान तथा मदिरापान निषेधित क्षेत्र भनेर गर्यौँ र त्यो त्यसरी हामीले त्यो निर्णय गरिसकेपछि त्यहाँ चाहिँ नि हामीलाई त्यो ठाउँ चाहिँ नि महादेवको स्थान भएको कारणले त्यो ठाउँ चाहिँ कस्तो भने महादेवको अहिले चाहिँ यहाँ के कुराहरू आइरहेछ भने महादेव मन्दिरमा चाहिँ नि गाँजा भाङ धतुरो खानु पाइन्छ भन्ने त्यस्तो कुराहरू चाहिँ छ र शिवरात्रिमा चाहिँ नि पशुपतिमा हामी देख्छौँ गाँजाहरू खाइरहेको देख्छौँ, गाँजाहरू बेचिरहेको देख्छौँ। यस्तो विकृति नहोस् भनेर महादेवले खायो होला नि, तर हामी मानव जातिले उहाँले महादेवले खायो भन्दैमा हामीले खानुपर्छ भन्ने होइन। त्यसरी त्यो ठाउँ बिग्रेला भनेर हामीले पहिलो निर्णय गऱ्यौँ र हामी अक्षरशः पालना गर्छौँ भनेर हामी लाग्यौँ। तर हामीलाई 6 महिनासम्म ठुलो थ्रेटन पनि आयो र हामीले स्थानीय तौरबाट हामीलाई सपोर्ट मिल्यो, हामीलाई चाहिँ प्रहरीबाट नेपाल सरकारबाट सपोर्ट मिल्यो र हामीले त्यो अहिले हामीले त्यो ठाउँलाई चाहिँ नि एकदमै गाँजा मदिरा पान यो सबै निषेधित क्षेत्रमा हामीले बनाउन सफल भएका छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ नि त्यसपछि हाम्रो बैठकले के गर्यो भने हामी कुनै पनि कार्य गर्दाखेरि गहन छलफल गर्छौँ, त्यो इम्प्लिमेन्ट गर्न सकिन्छ कि सकिँदैन भनेर हामी छलफल गर्छौँ र हामीले राखेका प्रस्तावहरू त्यो चाहिँ विज्ञहरूसँग सरसल्लाह गर्छौँ र त्यो विज्ञहरूबाट सरसल्लाह भइसकेपछि यो सकिन्छ भन्ने एउटा निचोडमा पुगिसकेपछि हामी निर्णय गर्छौँ। निर्णय गरिसकेपछि त्यसलाई हुबहु त्यहाँ चाहिँ नि म अध्यक्ष नै भए पनि समिति सेवा सङ्घले गरेको निर्णयलाई म अध्यक्षले पनि त्यो काट्ने चलन छैन, त्यही अनुसार हामीले काम गरेका छौँ। र हामीले त्यति बेला के प्रतिबद्धता गरेका थियौँ भने सन्तानेश्वर महादेव मन्दिर यो चाहिँ एउटा पाठशाला होस्। पाठशाला भन्नाले कस्तो भने हामीले त्यहाँ गरेको काम, जुन काम गर्छौँ त्यो सेवा सङ्घले काम गर्छौँ, त्यो काम चाहिँ नि कहीँबाट कोही आएर हेरेपछि ओहो हाम्रो ठाउँमा पनि यही काम गर्नु पर्दछ भनेर सिकेर जाउन् भन्ने हामीले एउटा चाहिँ नि त्यति बेलाको चाहिँ एउटा सोच बनाएर सोही अनुसार गर्दै आयो। अब यहाँलाई मैले जोड्न खोजेको कुरा के भने त्यसपछि 2068 सालमा त्यसरी हामीले सुरु गऱ्यौँ र 2068 सालमा पहिलो हामीले काम के गर्यौँ भने सन्तानेश्वर महादेव मन्दिरलाई नेपालको दोस्रो पशुपतिमा विकास गर्ने र यसलाई चाहिँ नि दुई तले तामाको छानोसहित 5वटा गजुर यो कलात्मक शैलीका आँखी झ्यालहरू, टुँडालहरू, त्यस्तै गरेर दक्षिण अपाबाट चाहिँ इँटाको कलात्मक शैलीका गारहरू लगाउने भनेर एउटा डिजाइन गरेँ मैले। त्यो डिजाइन सबैले समर्थन गर्नुभयो र सोही अनुसार काम गर्ने भन्यो। हामीसँग पैसा थिएन, हामीले त्यति बेला एउटा चाहिँ यज्ञ लगायौँ। 2068 सालको माघ 14 गते हामीले त्यो माघ महात्म्यको समय पारेर श्रीपञ्चमीबाट हामीले सुरु गरेको थियौँ। 14देखि 24 गतेसम्म हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यसमा हामीलाई करिब करिब चाहिँ 40 लाख रुपियाँ जति सङ्कलन भएको थियो र 40 लाखबाट हामीलाई चाहिँ खर्चहरू कटाएर करिब करिब 34 लाख रुपियाँ चाहिँ हाम्रो बचेको थियो। सोही अनुसार त्यो हामीले मन्दिर निर्माण गर्दाखेरि त्यो मन्दिर चाहिँ नि करिब करिब त्यति बेलाको आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ नि करिब हामीले 1 करोड लगानी गरेर त्यो मन्दिर बनायो। जुन मन्दिर हामीसँग 34-35 लाख रुपियाँ हामीसँग हुँदाखेरि पनि हामीले त्यो आँट गऱ्यौँ र त्यो काम गर्दैछ, त्यहाँ चाहिँ दान द्रव्य आउँदैछ, सहयोग आउँदैछ। त्यसरी हामीले करिब करिब 1.5 वर्षमा मन्दिरको गजुर लगाउनु पनि सफल भयौँ। 69 सालमा हामीले त्यो काम सम्पन्न गऱ्यौँ। र मैले यहाँलाई जोड्न खोजेको के भने हामी एउटा निर्णय गर्छौँ, त्यो निर्णय सबैको सहकार्य, सबैको सल्लाह मानेर गर्छौँ र त्यसलाई अक्षरशः पालन गर्छौँ। र त्यसै गरेर 2000 त्यसपछि मन्दिर बनिसकेपछि यो मन्दिरको चाहिँ नि यो पर्वत कैलाश पर्वत 150 रोपनी यो डाँडोलाई यो फुङ्गा राख्नु, फुक्को राख्नु हुँदैन, यो खाली राख्नु हुँदैन, यो चाहिँ नि वृक्षारोपण गर्नुपर्छ, हरियाली राख्नुपर्छ भन्ने कुरा चाहिँ सबैले मनन गरे। त्यो मनन गर्दाखेरि अब के गर्ने त भन्ने एउटा फेरि सरसल्लाह हुन थाल्यो। त्यसपछि होइन यो चाहिँ नि कैलाश पर्वत, यो चाहिँ नि महादेवको वासस्थान होइन, ज्योतिर्लिङ्ग स्वरूप, यो चाहिँ नि एकदमै पावन भूमि, यसमा चाहिँ नि महादेवसँग चाहिँ नि सम्बन्धित धार्मिक बोट बिरुवा लगाउने, त्यस्तै गरेर जडीबुटी लगाउने भन्ने एउटा निर्णय भयो। र त्यो चाहिँ के गर्ने त भन्ने फेरि हामी चाहिँ वनस्पति विज्ञहरूसँग सरसल्लाह गऱ्यौँ। र हामीले अर्को कुरा वनस्पति विज्ञ सँगसँगै त्यो लोकालिटीमा कुन कुन बिरुवा हुर्केका छन् त, अर्थात् हामीले लगाइसकेपछि यो एरियामा कुन बिरुवा चाहिँ नि हुर्केर फलेका छन् भन्ने हामीले फेरि अध्ययन गऱ्यौँ। सोही अनुसार चाहिँ नि जस्तो त्यहाँ रुद्राक्ष, त्यहाँ आँप, त्यहाँ चाहिँ नि पिपल, बर, अमला त्यस्ता चाहिँ धार्मिक बिरुवाहरू त्यहाँ चाहिँ नि हामीले हुर्केको, बढेको र त्यसबाट फल प्राप्त भएको हामीले त्यो गाउँतिर पायौँ। र हामीले त्यही अनुसार चाहिँ नि करिब 35 जातिका चाहिँ नि फलफुलका बिरुवाहरू लगाउने भन्ने हामीले एउटा निर्णय गऱ्यौँ। सोही अनुसार चाहिँ 2069 सालदेखि हामीले त्यही प्रत्येक वर्षको श्रावणको तेस्रो सोमबार हामीले त्यसरी चाहिँ नि फलफुलका बिरुवाहरू सेवा सङ्घले एउटा त्यो वृक्षारोपण गर्ने कार्यक्रम, विशेष कार्यक्रम राख्दै 69 सालदेखि हामी लगाउँदै आएका छौँ। र तपाईँलाई जानकारी गरौँ, तपाईँहरू अहिले आउँदाखेरि पनि 69 त्यो आफैमा अलिकति सुक्खा डाँडो छ, हामीलाई पानीको चाहिँ अहिले चाहिँ अलिकति सहज परिस्थिति, 2-3 वर्षको पानीको सहज परिस्थिति भएको, तर त्योभन्दा अगाडि हामीले चाहिँ साउनको तेस्रो सोमबार रोज्नुको अर्थ चाहिँ नि असारदेखि साउनसम्म चाहिँ नि राम्रोसँग त्यो माटो भिजिसकेको हुन्छ र हामीलाई चाहिँ त्यो सर्न, बिरुवा सार्नको लागि सजिलो हुन्छ भनेर हामीले साउनको तेस्रो सोमबार छानेका हौँ। र त्यो बिरुवाहरू चाहिँ नि त्यो 69 सालमा रोपिएका बिरुवाहरूबाट अहिले हामीले चाहिँ नि फल फुलहरू प्राप्त गर्न थालिसक्यौँ। र अर्को यहाँलाई जानकारी गरौँ, हामीले गत वर्ष 108वटा 2077 सालको श्रावण तेस्रो श्रावण 17 गते परेको थियो, सोमबार परेको थियो। त्यो सोमबार हामीले चाहिँ नि 108वटा रुद्राक्षीको बिरुवा रोप्ने भन्ने एउटा चाहिँ नि हामीले निर्णय गऱ्यौँ। त्यो निर्णयमा चाहिँ नि आदरणीय भक्तजनहरूलाई हामीले आह्वान गऱ्यौँ, तपाईँहरूले चाहिँ नि जीवनमा जन्मोत्सव, अहिले हामीले केक काटेर बत्ती निभाएर अनि चाहिँ नि रेस्टुरेन्ट गएर आफ्नो जन्मोत्सव मनाउँछौँ, तर त्यो तपाईँले चाहिँ नि दसौँ हजार रुपियाँ खर्च गर्नुहुन्छ, तर तपाईँले त्यो खर्च गरेको त्यो दिनलाई मात्र हुन्छ। त्यसपछि तपाईँले त्यो पैसा पनि खर्च भयो, त्यो दिन चाहिँ पाहुनाहरू बोलायो, साथीभाइ बोलायो, तपाईँले खर्च गर्नुभयो, त्यही दिन तपाईँको दसौँ हजार सकिन्छ। तर तपाईँले यदि यो सन्तानेश्वर मन्दिर परिसरमा एउटा रुद्राक्षीको बिरुवालाई हुर्काउन चाहनुभयो, त्यसमा चाहिँ नि कन्ट्रिब्युट गर्न चाहनुभयो, अर्थात् त्यसलाई चाहिँ नि लगानी गर्न चाहनुभयो भने तपाईँले चाहिँ नि रु 2200 रुपियाँ तपाईँले सहयोग गर्नुपर्छ सेवा सङ्घलाई, र त्यो हामी रसिद काट्छौँ। र त्यो बिरुवालाई तपाईँ कोही मान्छे पश्चिमका हुन्छन्, कोही मान्छे पूर्वका हुन्छन्, कोही मान्छे काठमाडौँका हुन्छन् र सधैँ उहाँहरू त्यो आएर त्यो बिरुवा रोपेर त्यो दिन त आउनु होला, त्यो दिन बिरुवा रोप्नु होला र त्यो बिरुवा हुर्काउने चाहिँ उहाँहरूले ध्यान दिन पनि सक्नुहुन्न, आउनु पनि सक्नुहुन्न। तर तपाईँले रोपेको बिरुवालाई हामीले हुर्काएर फल दिने अवस्थामा चाहिँ हामी पुऱ्याउँछौँ, त्यो जिम्मेवारी लिन्छौँ। त्यो जिम्मेवारी लिनको लागि त केही त आर्थिक सहयोग चाहिन्छ, किनभने हामीले त्यहाँ हेरालु मान्छे हेरालु राखेका छौँ, त्यहाँ गोडमेल गर्नुपर्छ, मलहरू भर्खरै किनेर हालेका छौँ, त्यहाँ रोग व्याधि लाग्यो भने हामी डडुवा रोग लागेको हामीले चाहिँ त्यहाँ डडुवा रोगको औषधि हालेका छौँ, त्यहाँ चाहिने हिउँदमा अर्थात् त्यो सुक्खा सिजनमा त्यो बिरुवा सुक्खा हुन्छ, सुक्न सक्छ भनेर हामीले त्यहाँबाट पाइपलाइनहरू व्यवस्था गरेर पानीहरू हाल्ने गरेका छौँ। यसरी गत वर्ष हामीले जुन बिरुवा रोपेको थियौँ, तपाईँ आउनुभयो भने साह्रै राम्रोसँग सबै आउँदाखेरि खुसी हुनुभएको छ, ए हामीले दिएको 2200 रुपियाँ त वास्तवमा राम्रोसँग चाहिँ सदुपयोग भएको रहेछ भनेर खुसी पनि व्यक्त गर्नुहुन्छ। र हामीले उहाँलाई के भनेका छौँ भने यो तपाईँले सन्तानेश्वरलाई 2200 रुपियाँ सहयोग गर्नुभयो, सन्तानेश्वरले तपाईँको नामबाट जुन यो बिरुवा हुर्काउँदैछ यो ठुलो उपलब्धि यो हामी सेवा सङ्घलाई हुनेछ। किनभने तपाईँले 22,000 रुपियाँ हामीलाई दिनुभएको भए त्यो हामीले 22,000 कुनै भौतिक निर्माण गर्नको लागि प्रयोग गर्थ्यौँ होला, तर त्यो 22,000बाट तपाईँको भौतिक निर्माण हुन्थ्यो, त्यो मन्दिर हुन्थ्यो, मन्दिरमा केही काम हुन्थ्यो। तर तपाईँले जुन एउटा बिरुवा हुर्काउनलाई हामीलाई सहयोग गर्नुभएको छ, यो बिरुवा हुर्केपछि तपाईँले अब हामीलाई आर्थिक सहयोग गराउनु परेन, 4-5 वर्षपछि नियमित रूपमा यो फल्न थाल्छ। वर्षको एउटा बोटबाट 5-7 हजार रुपियाँ चाहिँ नि रुद्राक्षको त्यो रुद्राक्ष बेचेर भए पनि सन्तानेश्वरलाई आम्दानी हुनसक्छ। र अर्को कुरा त के हुनसक्छ भने यो धार्मिक बिरुवा हो, तपाईँले भोलि पर्सि चाहिँ तपाईँले रोप्नु हो, मानव जीवन चाहिँ बढी बाँचे 100 वर्ष हो, यो रुखको जीवन भनेको त्योभन्दा धेरै बढी हुन्छ। र तपाईँले रोपेका बिरुवा चाहिँ तपाईँको छोरा नाति आएर हेर्दाखेरि हामीले त्यहाँ रेकर्ड पनि राखिदिएका छौँ, फलानुबाट चाहिँ वृक्षारोपण गरिएको यो रुद्राक्षको बिरुवा भनेर लिखित रूपमा अभिलेख राखिदिएका छौँ। र उहाँका चाहिँ नाति पनाति आइसकेपछि के हुनसक्छ भने ओहो मेरो चाहिँ जिजु बाजेहरूले चाहिँ यो बिरुवा रोप्नु भएको रहेछ भनेर उहाँलाई पनि एउटा गर्व हुन्छ भने त्यहाँ चाहिँ एउटा सानो चौतारी बनाएर त्यहाँ चाहिँ एउटा योगा गर्ने, त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँ आराम गर्ने ठाउँ पनि बनाउन सकिन्छ भनेर त्यस्तो एउटा परिकल्पना गरेर हामीले त्यो रुद्राक्ष वाटिका को परिकल्पना गरेर हामीले चाहिँ सन्तानेश्वरमा यो 108वटा रुद्राक्षको बिरुवाहरू हुर्काइरहेका छौँ भने अब यो 2078 सालको 18 गते सोमबार चाहिँ तेस्रो सोमबार हामीले बेलका चाहिँ नि 54वटा बिरुवाहरू वृक्षारोपण गरेका छौँ। यो 54वटा बिरुवा चाहिँ हामीले 108 रोप्ने परिकल्पना गरेका छौँ र यो ठाउँमा बेलको बिरुवा हुर्काउन अलिकति गाह्रो पक्कै हुन्छ, तर हामीले विज्ञहरूसँग चाहिँ नि त्यसलाई टेम्परेचर मेन्टेन गरेर यो 54वटा बिरुवा चाहिँ नि हुर्काउने नै भनेर एउटा चाहिँ नि हाम्रो प्राविधिक यसै यो सेवा सङ्घका भीमसेन खड्का चाहिँ नि उहाँ चाहिँ यो वनस्पति सम्बन्धी विज्ञ हुनुहुन्छ। उहाँले धेरै अध्ययन अनुसन्धान गरिसकेपछि यो बिरुवालाई हुर्काउन सकिन्छ, तर अरू बिरुवाभन्दा अलिकति मेहनत पर्छ। त्यो मेहनत गर्न चाहिँ सेवा सङ्घ तयार छ, म तयार छु।
जस्तै अब अहिलेको पछिल्लो समय हामी देख्न सक्छौँ विभिन्न सामाजिक सञ्जालहरू लगायतका उसबाट चाहिँ होइन मानिसहरू पुग्ने अनि त्यहाँ विभिन्न अब टिकटक लगायत भनौँ यस्तै यसलाई चाहिँ एकदमै भाइरल भइरहेको अवस्था छ कि कुनै पनि क्षेत्र हाम्रो नेपालका विभिन्न यो आन्तरिक पर्यटकहरू पुगेर चाहिँ एकदम भाइरल भइरहेको अवस्था छ। यो सन्तानेश्वर महादेव मन्दिरमा चाहिँ कुन चाहिँ के कुराले चाहिँ आकर्षित भएर यो आन्तरिक पर्यटकहरू आउन सक्छन् अथवा आउनलाई यहाँले आह्वान गर्नुहुन्छ होइन? यसको लागि विभिन्न भौतिक संरचनाहरूको पनि एउटा व्यवस्था हुनुपर्ने हुन्छ, त्यहाँ गइसकेपछि बस्ने अथवा त्यो ठाउँमा पुग्न सक्ने यातायातको लगायतका विभिन्न कुराहरू यसमा समावेश हुन्छन्। त्यसको लागि चाहिँ अलिकति आन्तरिक पर्यटकहरूको आवागमन कसरी वृद्धि हुन सक्ला, यहाँहरूले के कस्तो भौतिक पूर्वाधारहरूको चाहिँ एउटा व्यवस्थापन गर्नुभएको छ, निर्माण गर्नुभएको छ र के कस्तो योजनामा हुनुहुन्छ, यसको बारेमा पनि केही बताइदिनुहोस् न।
हजुर, त्योभन्दा पहिला यहाँलाई हामीले जुन एउटा यो रुद्राक्षका बिरुवाहरूको वृक्षारोपणको बारेमा थियो, म छोटो यहाँलाई जानकारी गरौँ। हाम्रो 2068 सालमा हाम्रो गुरु योजनाको बारेमा हामीले मुख्यतया तिनवटा कुरालाई समेटेका थियौँ। एउटा कुरा त के हो भने धर्म संस्कृतिलाई बचाउने र हिन्दू धर्म चाहिँ नि जुन एउटा अहिले अलिकति हिन्दू धर्मलाई चाहिँ नि आक्रमण भइरहेको छ, त्यसरी आक्रमण नहोस् र यो चाहिँ नि हिन्दू धर्म भनेको एउटा विश्वको चाहिँ नि उत्कृष्ट धर्म हो र सनातनी धर्म हो र यो पुरा सबभन्दा पुरानो धर्म हो भनेर यसको बारेमा चाहिँ नि सबैलाई यो देखाउने अर्थात् सबैलाई चाहिँ नि यसको जानकार गराउने एउटा सोच, धर्म संस्कृति बचाउने एउटा काम पहिलो एउटा सोच एक नम्बरमा गुरु योजनामा त्यो राखेका थियौँ। दोस्रो त्यो सँगसँगै पुरातात्विक रूपमा चाहिँ नि सन्तानेश्वर महादेव मन्दिरलाई दोस्रो पशुपतिको रूपमा विकास गर्ने र यसका परिसरमा भौतिक संरचनाहरू साँच्चीकै यो कलात्मक शैलीमा पुराना प्राचीन कलाहरू समेटेर यसका ठाउँ अनुसारको निर्माण गर्ने भनेर एउटा डिजाइन गरेका छौँ र यसको एउटा 3D अर्थात् गृह योजना पनि बनेको छ। र अर्को चाहिँ नि अर्को यो त हाम्रो मतलब एकदम एउटा चाहिँ नि एम्बिसन भन्छ नि, त्यो एम्बिसन हुनसक्छ, तैपनि हामीले गरे के हुँदैन भनेर हामीले सुरु गरेका छौँ। जसमा चाहिँ यहाँलाई मैले भने यहाँ चाहिँ हाम्रो गुरु योजनामा चाहिँ जस्तो वनस्पति बाटिका र अनि अर्को चाहिँ नि कीट पतङ्गको बाटिका। मैले कीट पतङ्गको वनस्पति बाटिका भन्नाले चाहिँ के छ भने त्यो मन्दिरमा चाहिँ नि हामीले विभिन्न खालका फलफुलका बिरुवाहरू रोप्ने र त्यो बिरुवाहरू अब 5-7 वर्ष पछि आउँदाखेरि भक्तजनहरू चाहिँ नि त्यहाँ आफ्नो मन मात्र लिएर आइपुग्यो। अब घरबाट पूजा सरदमहरू बोकेर नआउने, त्यहाँ आइसकेपछि बेलको पत्ता त्यहीँ टिप्ने, अनि त्यहाँ फलफुल त्यहीँ टिप्ने, केरा त्यहीँ टिप्ने, स्याउ त्यहीँ टिप्ने, अनि त्यहाँबाट चाहिँ नि त्यहीँ चढाउने, त्यस्तो भन्ने एउटा चाहिँ परिकल्पना गरेर त्यसरी हामीले फलफुलका बिरुवाहरू लगाइरहेका छौँ भने अर्को कुरा चाहिँ नि फुलका बिरुवाहरू जस्ता विभिन्न खालका फुलका बिरुवा लगाएका छौँ। बाहिरबाट अब फुल किनिरहनु नपर्ने, त्यहीँ आएर पनि विभिन्न सिजनमा फुल्ने फुलहरू हामीले त्यहाँ लगाएका छौँ। त्यो फुलहरू त्यहाँ चढाउने भगवान्लाई भन्ने त्यो एउटा परिकल्पना गरेका छौँ भने अर्को कीट पतङ्गको चाहिँ नि त्यहाँ कीट पतङ्गको चाहिँ नि बाटिका भन्नको मतलब के हो भने कीट पतङ्ग भन्नाले हामीले चाहिँ जब फलफुलहरू लगाइसकेपछि, खुला खालका फलफुल लगाइसकेपछि त्यहाँ चाहिँ नि त्यो चराहरूको चाहिँ नि वासस्थान बन्छ। चराको वासस्थान बनिसकेपछि त्यो ठाउँमा नयाँ नयाँ चराहरू आउन थाल्छन्। नयाँ नयाँ चरा आइसकेपछि त्यो ठाउँमा चाहिँ नि चरै हेर्नको लागि कोही मान्छे 100% चाहिँ नि धर्म गर्नको लागि मात्र आएका हुँदैन, कोही चाहिँ त्यो भ्यू टावर छ भनेर काठमाडौँ उपत्यका हेर्न आउने हुन्छन्, कोही एक्सर्साइज त्यो चाहिँ 366 खुड्किला उक्लिँदाखेरि एक्सर्साइज हुन्छ, सुगर घट्छ, प्रेसर घट्छ, प्रेसर मेन्टेन हुन्छ भनेर त्यसरी आएका हुन्छन् भने कोही चाहिँ त्यहाँ आइसकेपछि त्यो चराचुरुङ्गी नयाँ नयाँ चराचुरुङ्गी हेर्नको लागि भनेर पनि आउँछन् भन्ने एउटा परिकल्पना गरेर हामीले खुल्ला खालका फलफुलहरू लगाउने भनेर एउटा त्यो सोच बनाएका हौँ भने अर्को चाहिँ नि फुलहरू भइसकेपछि त्यहाँ हामीले माउरीको घारहरू राख्ने र त्यो माउरीको घार राखिसकेपछि त्यो 150 रोपनीमा जुन माउरीहरू चर्नलाई पर्याप्त ठाउँ हुन्छ र त्यो माउरीको घारबाट हामीले मह उत्पादन गर्ने अनि त्यहाँ एउटा त्यहाँ चाहिँ नि गाई पनि पाल्ने एउटा हाम्रो परिकल्पना छ। त्यसपछि किनभने 150 रोपनी जग्गा भएपछि त्यहाँ चाहिँ नि घाँसहरू प्रशस्त हुने भइहाले र गाई पनि पाल्ने, माउरीहरू पाल्ने, माउरीबाट मह उत्पादन हुन्छ, गाईबाट दही दुध र घिउ उत्पादन हुन्छ र त्यहाँ चाहिँ नि अरू फलफुल उत्पादन हुन्छ र भगवानको चाहिँ नि दैनिकी पूजाआजा गर्नको लागि त्यही उत्पादित चाहिँ नि त्यो सरसामानहरूले हामीले पूजाआजा गर्ने भन्ने एउटा परिकल्पना गरेर हामीले यो काम गरिरहेका छौँ। र यो कीट पतङ्गको बाटिका भन्नाले मैले यहाँलाई यसरी जानकारी गराएँ। र त्यसपछि अब त्यो सँगसँगै त्यो यी चिजहरू जस्तो चराचुरुङ्गी आउँदाखेरि चाहिँ नि अनि हामीले अर्को चाहिँ के गरेका छौँ भने त्यहाँ चाहिँ नि बच्चाहरूलाई खेल्ने किन्डर गार्डन पनि हामीले परिकल्पना गरेका छौँ र पिङ र त्यो चाहिँ नि त्यो चिप्लेटी अहिले राखिसकेका छौँ। त्यो किन राखेको भन्दा यहाँलाई जानकारी गरौँ। जस्तो मन्दिर आउन मन लाग्यो अनि बच्चालाई चाहिँ नि अब मन्दिर आउँदै 1-2 घन्टा टाइम लागिहाल्छ, अनि बच्चालाई चाहिँ त्यो मन्दिरमा लिएर आउँदाखेरि मन्दिरमा घरमा छोड्ने कुरा भएन, त्यहाँ मन्दिर लिएर आउँदाखेरि 1-2 घन्टा लाइन बस्दाखेरि त बच्चा त लाइनमा बस्न मान्दैन, त्यो समस्या हुन्छ। अनि त्यो बच्चा खेल्ने ठाउँको परिकल्पना गरेर त्यो बच्चा चाहिँ त्यही ठाउँमा खेलेर बस्छ र अनि उसका चाहिँ नि गार्जेनहरू चाहिँ नि मन्दिरको दर्शन गरेर आउन सक्छन्, आउँछन् भनेर त्यसरी परिकल्पना गरेका छौँ। त्यो किन गरेको भने त्यसरी गर्दाखेरि चाहिँ नि त्यहाँ भक्तजनहरू चाहिँ नि ओहो अब सन्तानेश्वरमा चाहिँ शनिबारको समयमा चाहिँ नि सन्तानेश्वरकोमा घुम्न जाँदाखेरि चाहिँ नि बच्चा खेल्ने ठाउँ पनि छ, हामी चाहिँ नि मन्दिर दर्शन पनि गर्न सकिन्छ अनि काठमाडौँको यो उपत्यकाको चाहिँ नि दृश्य अवलोकन पनि गरिन्छ भन्ने त्यस्तो एउटा सोच त्यसरी चाहिँ नि हामीले व्यवस्था गरेका छौँ। अर्को कुरो चाहिँ नि त्यहाँ हामीले चाहिँ नि त्यो यो चाहिँ भजन कीर्तनहरूको व्यवस्था गरेका छौँ, जहाँ चाहिँ नि त्यो भजन कीर्तन सिकाउने अथवा सङ्गीत विद्यालयको अवधारणा गरेर हामीले चाहिँ सङ्गीत विद्यालय त्यहाँ चाहिँ अहिले कोरोना कहरको कारणले हामीले त्यहाँ सिकाउन नसकेको, नत्र भने त्यहाँ चाहिँ नि सङ्गीतहरू सिक्नेहरूलाई हामीले सङ्गीतहरू गुरुहरूको व्यवस्था गरेका छौँ, त्यहाँ स्कुलको व्यवस्था गरेका छौँ। त्यस्तै गरेर त्यहाँ ज्योतिषहरूको व्यवस्था गरेका छौँ। त्यहाँ चाहिँ नि ज्योतिष हेराउन आउनेलाई ज्योतिष यो किन जोडिराखेको छु भने मन्दिर आउँदाखेरि प्रत्येक मान्छेको आफ्नो चाहना हुन्छ। कसैलाई ज्योतिष हेराउनु पर्ने हुन्छ धार्मिक कुरामा, कसैलाई चाहिँ सङ्गीत सिक्न मन लाग्ला, कसैलाई त्यहाँ चाहिँ पूजा गर्न मन लाग्ला, कसैलाई बच्चा खेलाउन मन लाग्ला, कसैलाई दृश्य अवलोकन गर्न मन लाग्ला। त्यो 5%, 10%, 15%, 20% हुँदै गएपछि त्यो ठाउँमा आउने 100% हुन्छ, अर्थात् त्यहाँ आउने भक्तजनहरूको सबैको इच्छा पुरा हुन्छ भन्ने कामनाले यसरी हामीले त्यसका संरचनाहरू, भौतिक संरचनाहरू बनाइरहेका छौँ। र अर्को कुरा यहाँलाई जानकारी गरौँ, त्यो ठाउँमा हामीले हुन्छ नि त्यहाँ कुनै पनि थपना गरेका ठाउँमा चाहिँ नि त्यहाँ यो देवता थपना गर्ने, यो गर्ने भनेर धेरै कुराहरू देवी देवताहरू थपना गर्ने, धेरै साना साना मठ मन्दिरहरू बनाउने, जसले गर्दा त्यो ठाउँको त्यो परिसर कुरूप भएको जस्तो अब मान्छेहरूलाई चाहिँ के हुन्छ भने आस्थादेखि एउटा चिज चाहिँ त्यहाँ थपना गर्यो अनि त्यो देवतालाई अर्काले गर्छ, अर्काले गर्छ, गर्दा गर्दै त्यहाँ विविध हुन्छ र त्यो चाहिँ त्यसको संरक्षण पनि गर्न सकिन्न। तर त्यहाँ चाहिँ हामीले के गरेका छौँ भने हामीले एउटा गुरु योजनामा के गरेका छौँ भने जहाँ त्यहाँ हामीलाई परापूर्वकालदेखि धार्मिक ग्रन्थमा जे लेखेको छ त्यहाँ उत्पत्ति भएका देवी देवतादेखि बाहेक हामीले त्यहाँ चाहिँ थपना गर्न नपाउने भनेर निर्णय गरेका छौँ। र त्यही अनुसार चाहिँ नि भगवान सन्तानेश्वर महादेव ज्योतिर्लिङ्ग स्वरूप त्यहाँ चाहिँ विराजमान हुनुभएको भन्ने चाहिँ धार्मिक ग्रन्थमा लेखिएको हुनाले हामीले मानवले बनाउन सक्ने भौतिक संरचना भनौँ त्यो दुई तले तामाको छानाको मन्दिर मात्र बनाएका छौँ। बाँकी चाहिने त्यहाँ ढुङ्गा छाप्ने काम गरेका छौँ, पानीट्याङ्की बनाएका छौँ र त्योसँग सम्बन्धित चाहिने जस्तो माघ महात्म्यलामा अष्टमातृका सहित चाहिने स्वस्थानी माताको मूर्तिहरू राखेका छौँ र बाँकी चाहिने हामीले अरू संरचनाहरू, अरू हामीलाई सुविधा हुने त्यहाँ भक्तजनहरू आउँदाखेरि सुविधा हुने चाहिने संरचनाहरू बनाएका मात्र बनाएका छौँ। अन्यथा चाहिने त्यो मन्दिरदेखि सम्बन्धित अर्थात् त्यो मन्दिर त्यहाँ चाहिने जुन एउटा धार्मिक ग्रन्थमा लेखिएको
त्यसको मौलिक पहिचान, मौलिकतालाई चाहिँ कायम गर्नुभएको छ यहाँहरूले।
हजुर हो मौलिकता त्यो चाहिँ के हुन्छ भने यहाँले देख्नु पनि भएको होला, एउटा चाहिँ मेरो काम सफल भयो, मैले एउटा चिज यहाँ चाहिँ राख्नु पर्यो भनेर एउटाले राख्दैछ, कोहीले रामसीता लिएर राख्दै होला, कोहीले महादेव लिएर राख्दै, कोहीले हनुमान लिएर राख्दै होला, तर त्यस्तो कुरा चाहिँ नगर्नु होला भनेर हामीले एउटा चाहिँ हाम्रो अब चाहिँ निर्णय नै गरेर गुरु योजनामा यो नगर्ने भनेर हामीले निर्णय गरेर यसरी चाहिँ त्यसको काम अगाडि बढाउँदैछ।
जस्तै अब विभिन्न ठाउँमा चाहिँ सबैजना मान्छे जान सक्ने अवस्था हुँदैन, किनभने हामीले हेर्छौँ धार्मिक स्थलहरू, भगवान्को स्थलहरू कि चाहिँ एकदमै माथि हाइटमा हुन्छ कि चाहिँ एकदम तल खोजमा हुन्छ र सबैजनाको लागि त्यो जानलाई सर्वसुलभ पनि हुँदैन। यसमा चाहिँ अपाङ्गता भएकाहरू, जुन शारीरिक रूपमा अपाङ्गता भएका वृद्ध वृद्धाहरूलाई कस्तो व्यवस्था गर्नुभएको छ? किनभने यो एउटा 1507 मिटरको उचाइमा भनेर भन्नुभयो होइन, यो अलिकति माथि नै छ, डाँडामा छ होइन। त्यस्ता खालका व्यक्तित्वहरूलाई पनि दर्शन गर्न मन लाग्ला, भगवान्को एउटा दर्शन गरौँ एउटा अभिलाषाहरू लिएर उहाँहरू आउन सक्नुहुन्छ होला होइन, उहाँहरूको लागि कस्तो व्यवस्था छ त्यहाँ?
एकदमै राम्रो कुरा उठाउनु भयो र हामीले 2068 सालमा जुन एउटा मेरो नेतृत्वमा एउटा गुरु समिति बन्यो, सेवा सङ्घको एउटा कार्य समिति बन्यो, त्यसपछि हामीले एउटा के परिकल्पना गर्यौँ भने सन्तानेश्वर महादेव मन्दिरमा जस्तो हामी जस्तो मान्छे चाहिने अब खुरखुरो जान सक्छ, अर्थात् उमेर भएको मान्छे जुन चाहिने शारीरिक सबलता हुन्छ ऊ चाहिँ सजिलोसँग जान सक्छ, तर शारीरिक
अशक्त भएको अथवा चाहिँ अपाङ्गता भएको, अशक्तता भएको होइन?
जस्तो उमेरले पनि अलिकति वृद्ध भइसकेपछि हामी नै अलिकति 60, 65, 70 वर्ष पुगेपछि हाम्रो घुँडाहरू चाहिँ समस्या दिन सक्छन्, हामीलाई दम लाग्न सक्छ, हामी त्यहाँ 366वटा खुड्कीलाई उक्लेर जान सक्दैनौँ। त्यो भएको कारणले हामीले एउटा के चाहिने एउटा सोच बनायो भने सन्तानेश्वर महादेव मन्दिरमा इलेक्ट्रिक ट्रेन, विद्युतीय रेल लैजाने भनेर हामीले परिकल्पना गऱ्यौँ। र तपाईँ जस्तै सञ्चार माध्यममा मैले चाहिँ नि यसको बारेमा इन्टरभ्यू दिइराखेको थिएँ र त्यसको बारेमा चाहिँ नि एकजना संस्था आउनुभयो र हामी चाहिँ नि यो ठाउँमा इलेक्ट्रिक ट्रेन त होइन मोनोरेल राख्ने भनेर उहाँले चाहिँ हामीलाई प्रस्ताव गर्नुभयो। हामी खुसी भयौँ र करिब करिब यो 6-7 वर्ष अगाडि कुरा मैले यहाँलाई जानकारी गराउँदैछु। र त्यो बारेमा चाहिँ इलेक्ट्रिक ट्रेन र मोनोरेल भनेको त्यो कैलाश पर्वतलाई करिब करिब एक फन्को दायाँबाट घुमेर एक फन्को घुमेर माथि चाहिँ जाने, जसले गर्दाखेरि त्यहाँ चाहिने अब जस्तो त्यहाँ चाहिँ वृद्धहरू जान सक्छन्, जुन शारीरिक चाहिने सबलता छैन उहाँहरू अपाङ्गहरू जान सक्छन्, जो चाहिने इच्छा भयो त्यो माथि जान सक्दैनन् तर भगवानको दर्शन गर्ने इच्छा हुन्छ, माथि मन्दिर आँगनमा जान इच्छा हुन्छ, उहाँहरूलाई जसरी भए पनि लैजाने भन्ने एउटा सेवा सङ्घले परिकल्पना गर्यो। सोही अनुसार चाहिँ हामीले त्यो गुरु योजनामा समेट्यौँ र अहिले चाहिँ नि मोनोरेल चाहिँ त्यहाँ लैजाने भनेर नेपाल सरकारले आजभन्दा करिब 1.5 वर्ष अगाडि, एक डेढ वर्ष अगाडि चाहिँ नि करिब करिब 4-5 वर्षको चाहिँ नि निरन्तर प्रयासबाट यहाँ तपाईँको यो सञ्चार माध्यमबाट जानकारी गरौँ, यो सामाजिक काम गर्ने व्यक्तित्वलाई खासै नेपाल सरकारले त्यस्तो माया गर्दैन उहाँहरूलाई, किनभने यो मेरो आफ्नो मैले भोगेको कुरा भनिरहेको छु, आरोप लगाएको होइन, वास्तविक कुरा हो। किन मैले यो भनिरहेको छु भने यो आई गर्ने भन्ने कुरो त्यति साँच्चीकै नेपाल सरकारले चाहना गर्ने हो भने त्यति 6 महिना वर्ष दिनमा चाहिँ नि, बढीमा वर्ष दिनमा नत्र 6 महिनामा यो चाहिँ नि सम्पन्न हुन्छ। र त्यति बेला चाहिँ नि सरकारको पनि देशमा मोनोरेल रेल चलाउने के के चलाउने भन्ने विभिन्न किसिमका तपाईँहरूको राजनीतिक चाहिँ नि चुनावी एजेन्डाहरूमा यहाँ चाहिँ नि देखिहाल्नु भएको छ, यो चाहिँ नि रेल चलाउने मोनोरेल चलाउने भनेर यो एजेन्डाहरू त यो उहाँहरूको चाहिँ एजेन्डाहरू हामीले सुनेका पनि हौँ, त्यहाँ पढेका पनि हौँ, तर ती केही कुराहरू पनि अहिलेसम्म आएको छैन। तर हामी सानो टुक्रा भए पनि हामी सेवा सङ्घले एउटा सोच बनायौँ र हामीले चाहिँ नि एउटा आईसम्म गराउने हामीले सफल भयो, गराउन सफल भयौँ। र यो मोनोरेल चाहिँ नि यो कोरोनाको कहरले चाहिँ नि गत वर्ष 2077 सालको करिब करिब चैत्र 11 गते लकडाउन भयो। हामीले चैत्र 1 गतेदेखि फाइनल गरेर अब त्यसको पेग गाड्ने र त्यो काम सुरु गर्ने भनेर हाम्रो त्यो जुन संस्था र हामी सन्तानेश्वर वनले चाहिँ जुन एउटा संयुक्त चाहिँ एउटा कार्ययोजना बनाएको थियो, जब चैत 1 गतेबाट त्यो सोच बनाएर हामी अगाडि बढेको थियौँ। 2077 सालको चैत्र 11 गतेबाट कोरोनाको कारणले लकडाउन भयो, त्यसपछि यो काम चाहिँ पछि हट्यो र अहिले पनि हामी यो कुरामा कुरा गरिरहेका छौँ। तर बिजनेस गर्दाखेरि अर्थात् त्यो काम गर्दाखेरि लगानी त कम्तीमा 30-35 करोड त हुन्छ नै होला, त्यसो डिपिआर अनुसार चाहिँ नि करिब करिब 35 करोड जति लगानी हुन्छ भनेर त्यो डिपिआरले देखाएको छ। र त्यो लगानी त्यत्रो लगानी गरिसकेपछि त्यसलाई सञ्चालन गर्न सकेन भने फेरि त्यसको चाहिँ नि सदुपयोग गर्न सकेन भने अलिक समस्या हुने कारणले अहिले रोकिराखेको छ। र तपाईँको सञ्चार माध्यमबाट म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हामीलाई चाहिँ नि वनबाट हुने अर्थात् कुनै संस्थाबाट हुने अर्थात् केहीबाट हुने चाहिने त्यो कुरालाई फुकाइदिनु पर्यो। दोस्रो कुरो चाहिँ के गर्नु पर्यो भने यदि सम्भव छ भने सन्तानेश्वर संरक्षण सम्वर्धन सेवा सङ्घसँग सहकार्य गरेर नेपाल सरकारले नै काठमाडौँमा यो एउटा प्रोजेक्ट गर्यो भने यो त पाइलट प्रोजेक्ट हुन्छ नि, यो त नेपालमा रेलको मात्र कुरा गरेको छ, यो त साँच्चीकै मोनोरेल चाहिँ नि यो काठमाडौँ तिनवटा भ्याली यो तिनवटा जिल्लाबाट चाहिँ नि यो दर्शकहरू चाहिँ नि माथि जाने, यहाँ माथि गएर चाहिँ काठमाडौँ हेर्न सक्ने स्थिति हुन्छ र जो जान सक्दैन उहाँलाई पनि त्यो एउटा जान सक्ने माध्यम बन्छ र साह्रै आकर्षक चाहिने हामीले यसको चाहिने मुभी पनि बनाएका छौँ, साह्रै आकर्षक चाहिने यो ठाउँ चाहिने यो पर्यटकीय धार्मिक पर्यटकीय हुन्छ। र तपाईँको सञ्चार माध्यमबाट मैले अनुरोध पनि गरेँ, यदि तपाईँहरू नेपाल सरकार यस बारेमा अलिकति बुझ्न चाहनुहुन्छ भने तपाईँहरूलाई बताउन म चाहिँ आतुर छु।
अहिलेसम्मको लागि चाहिँ यहाँहरूले पाउनुभएको जुन स्थानीय सरकारले हाम्रो घर घर दैलो दैलोमा आइरहेको अवस्था रहेको छ होइन, अहिलेसम्म के कस्तो साथ सहयोग पाउनुभएको छ त?
होइन, अब अहिलेसम्म चाहिने अब पहिला त हामीले आइ गर्नको लागि नै मैले 6 महिना वर्ष दिनमा सकिने कुरालाई 4 वर्षभन्दा बढी लाग्यो, त्यो त दुःखै पाइयो। त्यो दुःखै पाइयो। दुःख पाए पनि एउटा जुन हामीले गर्छौँ भनेर लागेका छौँ त्यो गरेरै छोड्छौँ कि हामी निर्णय नै गर्दैनौँ, नत्र भने गर्ने काम गर्छौँ भनेर हामीले आइ चाहिने करिब करिब 1.5 वर्ष अगाडि चाहिँ हामीले चाहिँ त्यो आइईको सर्टिफिकेट पायौँ। अब हामीलाई ग्रिन सिग्नल भयो। अब त्यो काम गर्दाखेरि जुन विभिन्न किसिमका चाहिने हुन्छन् नि, अब चाहिने अब होला स्थानीय सरकारबाट चाहिने केही व्यवधान हुनसक्छ, केन्द्र सरकारबाट हुनसक्छ, स्थानीयबाट हुनसक्छ, पैसाको कमी हुनसक्छ, एभ्रिथिङ हुनसक्छ। त्यस्तो समयमा चाहिँ नि अब उहाँहरूले सपोर्ट गरिदिउन् भन्ने चाहिँ नि हाम्रो कामना हो। तर त्यो कामै गर्न पाएका छैनौँ, किनभने यो कोरोनाको कारणले अझै पनि अब देखिहाल्नु हो, थर्ड भेरिएन्ट आउँदैछ भनेर भन्दैछ। अब यो काम त अहिले गर्न सकिएको छैन। जब यो सहज परिस्थिति हुन्छ, त्यो परिस्थिति भइसकेपछि नेपाल सरकारका सम्बन्धित निकायले सुनिरहन्, जब यो हुन्छ तब तपाईँहरूले हामीलाई बोलाउनुहोस् र हामीले तयार गरेका डकुमेन्टहरू तपाईँहरूलाई देखाउँछौँ र त्यसमा चाहिँ नि तपाईँहरू लाग्नु हो भने हामीलाई त्यो संस्थाले के जानकारी गराएको छ भने 9 महिनाभित्र चाहिँ त्यो काम त्यहाँको चाहिँ नि काम गर्न सकिन्छ। हामीले सुरु गरेको काम चाहिँ नि 9 महिनाभित्रमा चाहिँ नि हामीले रेलै चलाएर चलाउन सक्छौँ भन्ने चाहिँ नि उहाँले हामीले चाहिँ नि त्यो एउटा कार्यतालिका दिनुभएको छ। त्यसो भएर नेपाल सरकार लाग्यो भने अझ त्योभन्दा छिटो सजिलो हुन्छ होला नि। र 6 महिनामा हामीले चाहिँ नि त्यो काठमाडौँको यस्तो रमणीय ठाउँमा चाहिँ नि हामीले मोनोरेल चलाउन सक्यौँ भने त्यो त मोनोरेल भनेको त कस्तो भने मैले बुझेको त यो हाम्रो नेपालका यस्ता डाँडा काँडाहरू छन्, त्यो ठाउँहरूमा चाहिँ नि यो बाटो खन्नु पर्दैन, त्यस्ता रेलहरू बनाइदिने हो भने त्यो ठाउँमा त एकदम रुख काट्नु परेन, त्यो जमिन खन्नु परेन, त्यो ठाउँबाट चाहिँ नि वातावरणलाई चाहिँ एउटा संरक्षण गर्दै हामीले यातायातको पनि चाहिँ नि त्यो कार्य पुरा गर्न सक्छौँ। त्यसैले हामीले चाहिँ त्यस्तो काम गर्नको लागि नेपाल सरकारले पनि अलिकति चासो दियोस् भन्ने हाम्रो इच्छा हो।
त्यसो भए हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यहाँ लाग्ने चाडपर्वहरू, यसका मेला जात्राहरू हुन्छन् जुन विशेष यहाँ मनाइने उत्सवहरू पनि बताइदिनुहोस् न अलिकति संक्षेपमा भन्नुहोला, हामीसँग समय एकदमै कम छ।
यहाँ चाहिँ नि मुख्यतया चाहिँ नि शिवरात्रिमा भगवान शिवको जन्मदिन, त्यहाँ शिवरात्रिको विशेष कार्यक्रम हुन्छ। त्यस्तै गरेर माघ महाती मेलामा माघ महाती मेला लाग्छ र श्री पञ्चमीदेखि स्वस्थानी पूर्णिमासम्म चाहिँ नि शिव पुराण लाग्छ। त्यहाँ चाहिँ नि 11 दिनसम्म हामी चाहिँ नि शिव पुराण कार्यक्रम गर्छौँ, जसमा चाहिँ नि स्वस्थानी रथयात्रा हुन्छ, लाखबत्ती बाल्ने काम हुन्छ। त्यसपछि चाहिँ नि त्यहाँ बटुकहरूलाई निःशुल्क व्रतबन्धको कार्यक्रम राखेका हुन्छौँ। त्यसपछि हामीले चाहिँ नि यो जनै पूर्णिमा रक्षाबन्धनको काम गर्छौँ। अझ विशेष त महिलाहरूको विशेष चाड महान हरितालिका तिजकोमा चाहिँ हामीले त्यहाँ धुमधामसँग कलाकारहरू ल्याएर महिलाहरूलाई प्रतिस्पर्धा गराएर उहाँलाई दिनभरि त्यहाँ चाहिँ रम्ने वातावरण बनाइदिन्छौँ। त्यस्तै गरेर हामीले चाहिँ नि त्यो बाला चतुर्दशीको दिन प्रेत आत्माहरूको चाहिँ नाममा त्यो बत्ती चाहिँ बालेर बस्ने एउटा वातावरण बनाएका छौँ, जागरण बस्ने गरेका छौँ। दसैँमा चाहिँ गुरुहरूबाट टिका लिने, टिका लगाउने कार्यक्रम राखेका छौँ। तिहारमा दीपावली गर्ने कार्यक्रम राखेका छौँ। यसरी चाहिँ नि दैनिक रूपमा चाहिँ नि 2069 सालदेखि हामीले सन्तानेश्वरमा के के काम हुन्छ भनेर एउटा क्यालेन्डर निकालेका छौँ, जसमा तपाईँले क्यालेन्डरमा सबै कामहरू कसरी हुन्छ भन्ने जानकारी पाउन सक्नुहुन्छ। र अर्को कुरा, त्यो क्यालेन्डरमा हामीले चाहिँ नि एक वर्षभरि चाहिँ नि दाताहरूले के के सहयोग गर्नुभयो त्यसको पनि डिटेलिङ गर्ने, यसरी चाहिँ नि हामीले त्यसको बारेमा जानकारी दिने गरेका छौँ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद। र यहाँको टेलिभिजन मार्फत म सन्तानेश्वर महादेव मन्दिरको वर्षमा अर्थात् जीवनमा एकचोटि दर्शन गर्न आउनुहोस् र आफ्ना सन्तानहरू, निसन्तान दम्पतिले सन्तान प्राप्तिको लागि वरदान लिन आउनुहोस् र भएका सन्तानहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको वरदान लिनलाई भगवान सन्तानेश्वर तथा माता पार्वतीको दर्शन गर्नको लागि पक्कै यो पावन भूमिमा आउनको लागि हार्दिक आमन्त्रण पनि गर्दछु।
हुन्छ, धन्यवाद छ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, तपाईँ भक्ति संवादमा रहनुभएको छ र यस प्रस्तुति अन्तर्गत रहेर आज हामीले विशेष गरी सन्तानेश्वर महादेव मन्दिर र त्यस क्षेत्रका भौतिक संरचना लगायतका विभिन्न आयाममा केन्द्रित रहेर हामीले कुराकानी चर्चा परिचर्चा गऱ्यौँ र आजको अतिथिको रूपमा हामीसँग हुनुहुन्थ्यो विनोद खड्काजी। उहाँ चाहिँ श्री सन्तानेश्वर महादेव संरक्षण सम्वर्धन सेवा सङ्घका अध्यक्ष हुनुहुन्थ्यो र पेसाले उहाँ इन्जिनियर पनि रहनुभएको छ। र आजको लागि यो संवाद यति नै।
सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।